गण्डकी प्रदेशका धार्मिक, सांस्कृतिक, प्राकृतिक लगायत सम्पूर्ण सम्पदाहरूको चिनारी समेटिएको कार्यक्रम गण्डकीमा पर्यटन।
गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयद्वारा प्रायोजित गण्डकीमा पर्यटन कार्यक्रमबाट प्रविधि संयोजक मित्र प्रवीण लामिछाने र कार्यक्रम सञ्चालक म पुरुषोत्तम नेउपानेको हार्दिक नमस्कार। आदरणीय श्रोताहरू, आजको गण्डकीमा पर्यटन कार्यक्रम अन्तर्गत लेखनाथ उद्योग वाणिज्य संघको आयोजनामा यही पुसको 18 गतेदेखि माघको 1 गतेसम्म आयोजना गरिएको 20औं लेखनाथ महोत्सवका बारेमा चर्चा गर्न लागिरहेका छौं र आजको कार्यक्रममा हामीले अतिथिको रूपमा निम्त्याएका छौं लेखनाथ उद्योग वाणिज्य संघका प्रथम उपाध्यक्ष उपेन्द्र राज सुवेदी राजु ज्यूलाई। यस्ता खालका मेला महोत्सवले गर्दा कसरी आर्थिक उन्नति हासिल गर्न सकिन्छ, व्यवसाय प्रवर्धन गर्न सकिन्छ र विशेष गरेर गण्डकी प्रदेशलाई आर्थिक समृद्धिको प्रदेश बनाउन सकिन्छ, यिनै विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्न लागिरहेका छौँ। सर्वप्रथम गण्डकीमा पर्यटन कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद पुरुषोत्तमजी।
यही पुसको 18 देखि माघ 1 गतेसम्म भनेर 12-13 दिनको कार्यक्रम यहाँहरूले आयोजना गर्नुभएको छ। 20औं संस्करण पुग्यो लेखनाथ महोत्सव।
हजुर। हजुर।
यहाँहरूको स्लोगनमा पनि महोत्सवको पनि महोत्सव, लेखनाथको महोत्सव भन्नुभएको छ, होइन?
हजुर। हजुर।
पहिला त यो महोत्सवको पनि महोत्सव, लेखनाथको महोत्सव बनाउनका लागि यहाँहरूका प्रयासहरू, किन नै यो शब्द चयन गर्नुभयो, यो विषयमा छोटो चर्चा गरौँ न।
हजुर। धन्यवाद पुरुषोत्तमज्यू। पक्कै पनि यो हामी पर्यटकीय राजधानी गण्डकी भनिरहँदाखेरि र कार्यक्रम पनि गण्डकीमा पर्यटन अत्यन्तै सान्दर्भिक प्रोग्राम छ।
हजुर।
यसमा चाहिँ लेखनाथ महोत्सवको बारेमा चाहिँ केही कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि म यहाँलाई हार्दिक आभार गर्न चाहन्छु। र लेखनाथ महोत्सव पनि तपाईँ चाहिँ 2054 सालमा त्यस क्षेत्रको आर्थिक र सामाजिक विकास गर्ने उद्देश्यका साथ स्थापना भएको लेखनाथ उद्योग वाणिज्य सङ्घ सुन्तला महोत्सवबाट सुरु भएर त्यहाँको स्थानीय उत्पादनलाई चाहिँ प्रमोसन गर्नुपर्छ भन्ने उद्देश्यका साथ त्यहाँको सुन्तला महोत्सव सुरु भएको लेखनाथ महोत्सव आज हामी विश्व संस्करणमा आइरहँदाखेरि एउटा चाहिँ महोत्सवको पनि महोत्सवको रूपमा चाहिँ आफूलाई चाहिँ एउटा स्थापित गर्न सफल भएको छ। यसको लागि आयोजक मात्रै लेखनाथ उद्योग वाणिज्य सङ्घ रहेको छ। सार्विक लेखनाथको क्षेत्रको एउटा चाहिँ चाडको रूपमा यो अगाडि बढिरहेको छ, एउटा भेटघाटको थलोको रूपमा अगाडि बढिरहेको छ, एउटा सबैले एउटा अपनत्व ग्रहण गर्ने एउटा महोत्सव रहेको कारणले गर्दाखेरि पनि यो महोत्सव सबैको महोत्सव हो। त्यसले गर्दा पनि एउटा महोत्सवको पनि महोत्सवको रूपमा चाहिँ यसलाई अगाडि बढिरहेको छ।
हुन त 18 गते पुसका दिन गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेज्यूको प्रमुख आतिथ्यतामा यहाँहरूको महोत्सवको विधिवत रूपमा उद्घाटन भयो, होइन?
हजुर हजुर।
त्यहाँ विभिन्न किसिमका स्टलहरू राखिएको छ, बाल उद्यानहरू राखिएको छ, सांस्कृतिक कार्यक्रमहरू, राष्ट्रिय तथा स्थानीय कलाकारहरूको उपस्थितिमा एकातिर मनोरञ्जन पनि छ, अर्कोतिर व्यवसाय प्रवर्धन पनि गरिरहेको छ, होइन?
हजुर हजुर।
कस्ता कस्ता चिजहरू लेखनाथ महोत्सवमा गइयो भने क्रेताहरूले किन्न पाउँछन् अथवा ज्ञानगुणका कुरा विद्यार्थी वर्गलाई लक्षित गरेर कलाकारहरूलाई के के प्रतियोगिताहरू राखिएका छन्, यो बारेमा केही जानकारी दिनुहोस् न।
पक्कै पनि पुसको 18बाट 1 गतेसम्म लेखनाथ महोत्सव सुरुवात हुँदैछ। उद्घाटनको क्रममा पनि हामीले सबैले देखिसकेका छौँ कि तपाईँ धन्न धन्न 500 भन्दा बढी त्यहाँका आम आमा समूहहरू, टोल विकास लिएर हरेक सङ्घ संस्थाहरू, जातीय भाषा संस्कृति आफ्नो झल्किने खालका चाहिँ नाचहरू होइन, झाँकी र्यालीहरू सहित चाहिँ तपाईँ चाहिँ लेखनाथ महोत्सव सफल बनाउनलाई चाहिँ उपस्थिति अत्यन्तै उल्लेखनीय उपस्थिति रहेको थियो।
हजुर। हजुर।
त्यसले पनि हामीलाई के भइरहेको छ भने लेखनाथ महोत्सव यो विश्व संस्कृत लेखनाथ महोत्सव पनि पूर्ण रूपमा चाहिँ सफल भएको चाहिँ हामीले अनुमान गरिसकेका छौँ। र महोत्सव भनिरहँदाखेरि खालि महोत्सव एउटा चाहिँ नाच्ने गाउनेको लागि मात्रै हो भन्ने मात्रै नभइकन यस्ता मेला महोत्सव कृषकले उत्पादन गरेका वस्तुहरूको बजारीकरण गर्नको लागि, विभिन्न उद्योगमा उत्पादन भएका वस्तुहरूको बजारीकरण गर्नको लागि अथवा उत्पादक र उपभोक्ताको बिचमा चाहिँ तपाईँ चाहिँ जुन एउटा खाडल छ त्यो एउटा पुलको काम पनि यस्ता मेला महोत्सवले गरिरहेको छ र एउटा आर्थिक चलायमान गर्नको लागि पनि तपाईँ यस्ता मेला महोत्सव चाहिँ भूमिका खेलिरहेको चाहिँ छ भने लेखनाथ महोत्सव परिसरभित्र चाहिँ तपाईँ चाहिँ लगभग 336वटा हाम्रो स्टल रहेको छ।
336।
336 स्टल रहेको छ। त्यो पूर्ण रूपमा चाहिँ सबै स्टलहरू चाहिँ तपाईँ चाहिँ उपभोग भइसकेको पनि म जानकारी गर्न चाहन्छु। र त्यहाँ चाहिँ धेरै किसिमका छन्, जस्तै महोत्सवको नि महोत्सव हरेक किसिमका त्यहाँ समेटिने भएको कारणले गर्दा त्यो महोत्सव पनि महोत्सव हो। त्यहाँ चाहिँ बाल बच्चादेखि लिएर वृद्धसम्मको चाहिँ लाई चाहिँ तपाईँ आवश्यक पर्ने चिजहरू, चाहे त्यो खेलकुदको सामग्री होस्, चाहे तपाईँ चाहिँ कृषिको सामग्रीहरू होस्, चाहे चाहिँ उत्पादक वस्तु उपभोग्य वस्तुको सामग्री होस्, चाहे मनोरञ्जनका चिजहरू हुन्, बाल उद्यानको चिजहरू हुन्, हरेक कुरा चाहिँ त्यहाँ समावेश गरिएको छ। त्यसले गर्दा पनि तपाईँ चाहिँ सबैको चाहिँ एउटा आकर्षणको चाहिँ केन्द्रको रूपमा चाहिँ लेखनाथ महोत्सव रहेको छ।
कतिपय कृषि उपजका बारेमा कुरा गर्नुभयो। अब कृषकहरूले आफ्नो बारीमा उत्पादन गरेका तरकारी जन्य चिजदेखि लिएर उपभोग्य सामानहरू, कृषि औजारहरू पनि उपलब्ध हुन्छन् होला, होइन?
हो, एकदम, हजुर हजुर, हो,
कृषकहरूले, मह उत्पादक कृषकहरू हुनुहुन्छ, मह पनि प्राप्त गर्न सकिन्छ।
एकदमै एकदमै,
तरकारी उत्पादकहरू हुनुहुन्छ, उहाँहरूले उत्पादन गरेका चिजहरूको त्यहाँ व्यापार हुने भयो, उहाँहरूले पनि आर्थिक लाभ गर्नुहुन्छ र समग्र यो पैसाको पनि चलखेल हुन्छ, यताको उता भएर एकमुष्ट रूपमा हुन्छ, व्यवसाय प्रवर्धन पनि हुन्छ।
हो हो, चलखेल हुन्छ एकदमै एकदमै
अनि जस्तै विद्यार्थीहरू त्यहाँ जानुभयो भने उहाँहरूलाई शैक्षिक प्रदर्शनीका कुराहरू केही राखिएको छ?
एकदमै। हामीले चाहिँ लेखनाथ महोत्सवमा चाहिँ विद्यार्थीले गरेका शैक्षिक प्रदर्शनीको हाम्रो चाहिँ स्टलहरू छ, जो हामीले निःशुल्क पनि त्यसलाई चाहिँ व्यवस्थापन गरेका छौँ। उहाँले गरेका चाहे रोबोटदेखि लिएर होइन, पोखरा विश्वविद्यालयसँग कोअर्डिनेसन गरेर विद्यार्थीहरूले चाहिँ बनाएका आफ्ना चाहिँ प्रदर्शनीहरू चाहिँ शैक्षिक प्रदर्शनी पनि त्यहाँ चाहिँ हामीले प्रदर्शन गरेका छौँ भने ग्रामीण प्रदर्शनी पनि हामीले त्यहाँ समावेश गरेका छौँ, जसमा चाहिँ तपाईँ हाम्रो पुरानो लोप उन्मुख हुन लागिरहेका चाहिँ अब हामी कति अहिले चाहिँ नयाँ जेनेरेसनहरूलाई चाहिँ गुन्द्री कसरी बुन्छ थाहा हुँदैन, डोको कसरी बुन्छ थाहा हुँदैन, माटोको भाँडाहरू कसरी बनाएको हुन्छ थाहा हुँदैन होइन। यस्ता कुराहरूलाई पनि टपरी कसरी बुन्छ, हामी त्यहाँ लाइभ तपाईँ चाहिँ टपरी बुनिरहेको हुन्छ, लाइभ तपाईँ चाहिँ डोको बुनिरहेको हुन्छ, तपाईँ चाहिँ गुन्द्री बनाइरहेको हुन्छ होइन।
हजुर
यस्तो कुराहरू पनि तपाईँ ल पुरानो मुदुसदेखि लिएर होइन, पहिलाका चाहिँ चापीहरू कस्तो होइन, यो सबै एउटा चाहिँ भनौँ न ग्रामीण हाम्रो जुन प्रदर्शनी रूपमा पनि त्यसलाई पनि व्यवस्थापन गरेका छौँ। अब कृषिको रूपमा भन्दा चाहिँ अब हाम्रो चाहिँ मेन उद्देश्य नै अब महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन, विकास र समृद्धि भन्ने जुन नारा छ, त्यसै नारालाई टेकेर पनि हामी चाहिँ कृषि चाहिँ हाम्रो चाहिँ एकदम महत्त्वपूर्ण र हामीले चाहिँ त्यसमा उत्पादन भएका कृषिलाई चाहिँ बाहिर गर्नुपर्छ भनेर चाहिँ महानगरपालिका र लेखनाथ उद्योग महासङ्घ संयुक्त लगानीमा चाहिँ कृषि उपज खरिद बिक्री पनि हामीले चाहिँ सञ्चालन गरिरहेका छौँ। त्यहाँ लगभग 26वटा सटर चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ कृषि उपज खरिद बिक्री केन्द्रमा चाहिँ त्यहाँ चाहिँ कृषकहरूले चाहिँ हिजोको दिनमा के थियो भने लेखनाथमा उत्पादित भएको कृषि सामग्रीहरू चाहिँ बिहान चाहिँ तपाईँ चाहिँ डोकोमा हालेर पोखरा सब्जी मन्डीमा ल्याएर बेच्नुपर्ने हुन्थ्यो, पृथ्वीचोक ल्याएर फेरि तपाईँ त्यहाँको व्यवसाय आएर चाहिँ त्यसलाई फेरि तपाईँ चाहिँ किनेर फेरि पुनः तपाईँ चाहिँ लेखनाथ लानुपर्ने जुन स्थिति थियो त्यसलाई चाहिँ केही कम गर्न सकिन्छ र व्यवसायको चाहिँ अझ त्यसलाई पहुँच गर्न सकिन्छ भन्ने उद्देश्यका साथ त्यहाँ चाहिँ हाम्रो चाहिँ कृषि उपज खरिद केन्द्र चाहिँ तालचोकमा जुन महोत्सव स्थलकै आडामा रहेको छ र त्यहाँ चाहिँ दुईवटा कोल्ड स्टोर पनि रहेको छ।
हजुर।
त्यहाँ यदि चाहिँ त्यहाँ चाहिँ भएका कृषि उपज जुन चाहिँ कृषि तरकारीहरू रहन्छ त्यो चाहिँ नबिग्रोस् भन्ने उद्देश्यका साथ एउटा चाहिँ दुईवटा चाहिँ एउटा कोल्ड स्टोर पनि त्यहाँ व्यवस्थापन गरेका छौँ, जसले गर्दा चाहिँ किसानले उत्पादन गरेका चाहिँ तरकारीहरू चाहिँ स्पेसली तरकारीहरू चाहिँ त्यहाँ बिग्रिनबाट चाहिँ एउटा चाहिँ नबिग्रोस् भन्ने उद्देश्यका साथ त्यो राखेको छ र त्यो चाहिँ अहिले चाहिँ सञ्चालन हामीले गरिरहेका छौँ।
भनेपछि त यहाँहरूले ती परम्परागत पोसाकहरू, भाँडाकुँडाहरू, पुराना खालका भाँडाकुँडाहरू भनौँ न, घरेलु तथा ग्रामीण प्रदर्शनी भनेर त्यसलाई राख्नु भएको छ।
हजुर, हो
एकातिर विद्यार्थीहरू जानुभयो भने त्यहाँका के के रहेछन् त नि पुराना चिजहरू भन्ने त्यो ज्ञान पनि थपिने भयो, जान्न पाउनुहुने भयो।
हो, एकदम
अर्कोतिर प्रत्यक्ष रूपमा अब भनौँ न टपरी बुन्ने व्यावसायिक शिक्षा पनि त भयो नि।
हो हो, एकदमै हो,
विद्यार्थीहरूले त भर्खरका युवा जोस जागर भएका मान्छेहरूले त यो पेसा अवलम्बन गरे भने मैले व्यवसाय गर्न सक्छु भनेर त्यस्ता सिपमूलक कुराहरू पनि त्यहाँ प्रदर्शनीमा राखिएका छन्, होइन?
ए हो, एकदमै हजुर,
समग्र हामीले पोखरालाई सात तालको, लेखनाथलाई सात तालको सहर भन्छौँ, होइन?
एक्ज्याक्टली, हो हो
अब ती ताल तलैया, त्यहाँका सुन्दर दृश्यहरू, कवि शिरोमणि लेखनाथ पौडेलको जन्मस्थान अर्चले, होइन?
हो
अनि त्यहाँबाट लेखनाथमा सुन्तलाकै कुरा गर्ने हो भने तपाईँहरूले सुरुमा सुन्तला महोत्सवबाट सुरु गरेको आज महोत्सवको पनि महोत्सव 20औं संस्करणमा पुगेको छ लेखनाथ महोत्सव, होइन?
हो हो।
अनि ती त्यहाँका माछाहरू पनि उत्पादन छन्, यिनीहरूको कतिको बजारीकरण भएको छ माछा सुन्तलाको, अथवा त्यहाँका घुम्न पर्ने पर्यटकीय स्थलहरूको पहिचानमा तपाईँहरूको कस्तो योगदान रहेको छ र यो महोत्सवले के प्रभाव पार्ला?
पक्कै पनि अब यो हामी आज अहिले पनि मैले जोडेँ होइन, पर्यटकीय राजधानी भनिरहँदाखेरि अत्यन्तै सम्भावना बोकेको ठाउँ चाहिँ तपाईँ चाहिँ साबिक लेखनाथ है भन्ने हामी अत्यन्तै पर्यटक सम्भावना बोकेको ठाउँ छ।
हजुर
तपाईँ चाहिँ जस्तै अब गार्डन सिटी अफ सेभेन लेकको रूपमा पनि परिचित छ र त्यहाँ चाहिँ भएका हाम्रो एउटा के पनि हो भने पुरुषोत्तमजी, तपाईँको जो जबसम्म हामीले चाहिँ यो प्राकृतिक स्रोतलाई चाहिँ उपभोग गर्न सक्दैनौँ तबसम्म हामी चाहिँ आर्थिक समृद्धि गर्न सक्छ जस्तो मलाई चाहिँ लाग्दैन होइन। किन प्राकृतिक स्रोतलाई हामीले चाहिँ पहिचान गरेर त्यहाँबाट चाहिँ आय आर्जन गर्ने हिसाबमा चाहिँ हामी लाग्नुपर्छ लाग्छ मलाई। र त्यो प्राकृतिक स्रोत लेखनाथ साबिक लेखनाथमा चाहिँ धेरै छ। बेगनास ताल आज त्यत्तिकै तपाईँको चाहिँ एउटा पानी पोखरीको रूपमा चाहिँ भइरहेछ, तालको रूपमा चाहिँ बसिरहेछ, त्यसलाई हामीले केही पनि उपयोग गर्न सकिरहेको छैनौँ होइन।
हजुर।
त्यहाँ विभिन्न खालका चाहिँ वाटर स्पोर्टको कुराहरू पनि नआएको होइन, आइरहेको छ, तर त्यसलाई चाहिँ हामीले चाहिँ के भने कार्यान्वयन गर्न सकिरहेको अवस्था चाहिँ छैन। त्यस्तै अर्को रूपाताल, त्यस्तै त म त्यो अर्को ठुलो ताल रूपाताल पनि रहेको छ होइन, त्यसलाई पनि हामीले पर्यटकको रूपमा चाहिँ विकास गर्न सकिन्छ।
हजुर।
र सँगसँगै त चाहिँ त्यहाँ विभिन्न खालका चाहिँ कोटहरू छन्, अत्यन्तै त चाहिँ पुरै त चाहिँ लमजुङदेखि लिएर त चाहिँ पर्वत यता पर्वतसँग सबै हिमशिलाहरू देखिने खालका चाहिँ त कोटहरू रहेका छन् त्यहाँ होइन।
हजुर।
चिसापानी कोट, बेगनास कोट, ठुला कोट होइन, यस्ता अत्यन्तै महत्त्वपूर्ण कोटहरू रहेका छन्। त्यसलाई हामीले चाहिँ पर्यटकलाई चाहिँ त्यो प्रमोसन गर्न सकिरहेको अवस्था छैन। अब सात ताल भनिरहँदाखेरि त्यहाँ सबै ताललाई एकै किसिमबाट भन्दा पनि प्रत्येक तालको आफ्नो प्रकृति हेरेर त्यसलाई त्यही हिसाबले चाहिँ तपाईँ चाहिँ प्रचार प्रचार गरेर चाहिँ पर्यटक रूपमा चाहिँ अगाडि बढ्न सकिन्छ। कुनै ताललाई माछामा जोड्न सकिन्छ, कुनै ताललाई तपाईँ चाहिँ बल्छी मारेर फिसिङको रूपमा पनि जोड्न सकिन्छ, कसैलाई वाटर स्पोर्ट रूपमा जोड्न सकिन्छ होइन।
हजुर।
हरेक आफ्नो आफ्नो विधा, हरेक ताललाई चाहिँ एउटा आफ्नो आफ्नो विधामा चाहिँ जोडेर चाहिँ एउटा चाहिँ आन्तरिक पर्यटक र बाह्य पर्यटकलाई कमसेकम 1-2 दिन बास बसाउने खालको चाहिँ यहाँको बसाइ चाहिँ बढाउने खालको हिसाबमा चाहिँ पक्कै पनि अब यो प्राकृतिक स्रोतहरूलाई चाहिँ हामीले चाहिँ उपयोग गरेर चाहिँ पर्यटनलाई चाहिँ बढाउँछ। यो पर्यटन चाहिँ यस्तो रहेछ कि हेर्नु पुर्छ, यो पर्यटनलाई मात्रै हामीले चाहिँ प्रमोसन गर्न सकियो भने यसले चाहिँ त चाहिँ समग्र त चाहिँ एउटा आर्थिक चलायमानमा चाहिँ उसले सहयोग गर्ने। जस्तै पर्यटन बढ्ने बित्तिकै त चाहिँ चाहे त्यो कृषि उत्पादन होस्, चाहे त चाहिँ कृषि यता माछा कुखुरा अन्डादेखि लिएर त चाहिँ हरेक किसिमको चाहिँ कृषि उत्पादन नभइकन त चाहिँ आखिर राष्ट्रिय स्तरमा उत्पादन भएका वस्तुहरूको पनि त उपभोग हुने भएको कारणले गर्दा पनि यो पर्यटनलाई चाहिँ अब साबिक लेखनाथमा चाहिँ पर्यटकको सम्भावना अत्यन्तै भरत पोखरी त्यत्तिकै तपाईँ चाहिँ सम्भावना बोकेको ठाउँ छ होइन। अब सेतीको खोज त त्यहीँ बगिराखेको छ होइन, त्यसलाई पनि पर्यटक रूपमा हामीले लिन सकिन्छ। यस्ता कुराहरूलाई चाहिँ त चाहिँ अब राज्यले चाहिँ अलिकति जुन हामी चाहिँ पर्यटक राजधानी भनिरहँदाखेरि र हजुरको कार्यक्रम पनि गण्डकीमा पर्यटन भनिरहँदाखेरि यो पर्यटकको सम्भावित क्षेत्रहरूलाई चाहिँ तपाईँ चाहिँ उजागर गरेर चाहिँ आफ्नो चाहिँ भनौँ न यसलाई चाहिँ त्यो हिसाबले चाहिँ हेरिदियो भने चाहिँ पक्का पनि साबिक लेखनाथमा चाहिँ पर्यटनको अझै सम्भावना छ। र लेखनाथ उद्योग वाणिज्य सङ्घले आफ्नो एकदम पर्यटन असाध्यै महत्त्वपूर्ण रूपमा चाहिँ लिएको छ फेरि होइन। हामीले चाहिँ गत साल पनि हामीले मेला महोत्सवबाट चाहिँ आय आर्जन भएको रकमले चाहिँ बेगनास तालमा चाहिँ बेगनास एउटा चाहिँ बेगनास लेक भन्ने लेटर बोर्ड हामीले चाहिँ स्थापना गरेका छौँ।
हजुर।
त्यसले पनि एउटा पर्यटनलाई चाहिँ एउटा थप एउटा यो तालको नाउँदेखि लिएर एउटा पर्यटनलाई टेवा पुर्याएको छ भने हामी त्यहाँ होमस्टेहरूमा पनि हामीले चाहिँ विभिन्न त्यहाँ होमस्टेलाई ट्रेनिङदेखि लिएर त्यहाँ जानको लागि सहज सुविधा हिसाबले चाहिँ तपाईँले सिँढीहरू ढुङ्गा बिछ्याएर सिँढी बनाएर होइन, त्यहाँको चाहिँ उहाँलाई चाहिँ हामीले चाहिँ एउटा ट्रेनिङदेखि लिएर हरेक कुरामा चाहिँ लेखनाथ उद्योग वाणिज्य सङ्घ पर्यटनसँग चाहिँ एकदमै जोडिएको पनि म जान्छु। पर्यटन र कृषि शिक्षा होइन हाम्रो चाहिँ यिनै रहेका छन्। हामी चाहिँ यसमा चाहिँ हामी चाहिँ रहेर चाहिँ काम गरिरहेको अवस्था छ।
जस्तै यहाँले भने जस्तै यो महोत्सव आयोजना गरेर बचत भएको रकम चाहिँ पर्यटन प्रवर्धनका लागि पनि हामी खर्च गर्छौँ र एउटा सामाजिक सेवामा समर्पित रहन्छौँ, यसलाई रकमलाई दुरुपयोग गर्दैनौँ भन्ने कुरा आयो होइन।
एकदमै एकदम एकदमै गर्दैनौँ, एकदमै
अनि अब त्यहाँ त रूपा रिसोर्ट पनि तपाईँहरूको लेखनाथ क्षेत्रै अन्तर्गत रूपा गाउँपालिका अन्तर्गत पर्छ होइन, होइन?
हो। एउटा गहनाको रूपमा रहेको छ अहिले हाम्रो हो।
त्यहाँका ताल घुम्ने ठाउँहरू छन्, कवि शिरोमणि लेखनाथ पौडेलको जन्मस्थान। तपाईँहरूले स्टेजबाट यी यी ठाउँलाई प्रमोसन गर्नका लागि ल है बाहिरबाट आउनुभएका पर्यटकहरू लेखनाथ महोत्सवमा छिर्नुभयो, हाम्रो लेखनाथमा घुम्ने ठाउँ यी हुन् है, तपाईँहरू बास बस्न चाहनुभयो भने यसरी होटल उपलब्ध छ, खाना बस्न यो व्यवस्था छ, होमस्टे यो यो ठाउँमा होमस्टेको प्रबन्ध मिलाइएको छ, बाटो यसरी जानुपर्छ, त्यो प्रवर्धनमा केही कार्यक्रम राख्नु भएको छैन तपाईँहरूले?
हो होइन, हामीले चाहिँ तपाईँको चाहिँ पक्कै पनि यो त्यहाँ बाहिरबाट जुन आउने दर्शकहरू हुनुहुन्छ होइन, पर्यटकज्यूहरू हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले चाहिँ एउटा हामीले स्क्रिनमा पनि त्यसको व्यवस्थापन गरेका छौँ होइन।
एहे
र होटल व्यवसायसँग हामीले कोअर्डिनेसन गरेर त चाहिँ यो सोधपुछ एउटा स्तर पनि हामीले चाहिँ व्यवस्थापन गरेका छौँ होइन। र त्यहाँ आउने पर्यटकहरूलाई चाहिँ हामी स्टेजबाटै पनि त चाहिँ हाम्रो यहाँका सम्बन्धित दृश्य जुन पर्यटकीय क्षेत्र होइन, हामीले चाहिँ गत स्टलमै त चाहिँ भिजुअलाइज गरेर होइन त चाहिँ गएर त्यहाँको चाहिँ पर्यटकीय क्षेत्रहरूको बारेमा चाहिँ हामीले चाहिँ जानकारी चाहिँ गइरहेका छौँ।
हो आदरणीय श्रोताहरू, लेखनाथ उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष उपेन्द्र राज सुवेदी राजुज्यूले भन्नुभए अनुसार लेखनाथको पहिचान झल्काउनका लागि उहाँहरूले तयार गर्नुभएको जिङ्गल प्रचार सामग्रीमा समेत सबले भन्छन् लेखनाथ जामजाम, कवि लेखनाथ पौडेलको जन्मठाम, आदिवासी जनजाति भएको ठाम, लेखनाथको महोत्सव नछुटाम, कसले राम्रो नाच्छ गाउँछ जाँचम हजुर, महोत्सवको पनि महोत्सव लेखनाथको महोत्सव, तालचोकमा कम्मर मर्काई नाचम हजुर। नाचगानका कुरा होइन, त्यहाँका जनजातिका कुरा, आदिवासी जनजातिका कुरा, कवि शिरोमणि लेखनाथ पौडेललाई पनि नछुटाएर जिङ्गल पनि तयार गरेर प्रचार प्रसार गर्नुभएको छ यहाँहरूले, होइन?
हजुर हजुर
एउटा सांस्कृतिक पाटो पनि जिम्मेवार रहन्छ कि कला संस्कृति नवप्रतिभावान कलाकारहरूलाई पनि जन्माउनु पर्ने हुन्छ, होइन?
हो
मान्छेको क्षमता पहिचान त गर्न सकिँदैन, कुन मान्छे अहिले बच्चा जन्म्यो त्यो मान्छे कतिसम्म ठुलो हुन्छ, केमा चाहिँ विज्ञता हासिल गर्न सक्छ भन्ने कुरा त पहिचान हुँदैन।
हो हुँदैन।
त्यस्ताका लागि अवसरका लागि नृत्य प्रतियोगिताहरू, गायन प्रतियोगिताहरू केही राख्नु भएको छ?
पक्कै पनि अब यो के पनि भयो भने लेखनाथ उद्योग वाणिज्य सङ्घले आयोजना गर्ने लेखनाथ महोत्सव आफ्नो ठाउँमा छ, तर आम जनमासमा के पनि एउटा चाहिँ छ भन्ने बुझ्छु हजुरलाई मैले आज यो कुरा पनि राख्न चाहेँ। जबसम्म हजुरको स्वर जुन आउँदैन, लेखनाथ महोत्सवको जुन जिङ्गल बज्दैन, तबसम्म चाहिँ आम मानिसले चाहिँ लेखनाथ महोत्सवको चाहिँ आएको आभास पनि हुँदैन।
हजुर,
हामीलाई पनि तपाईँको स्वर चाहिँ त हामीले सुन्न पाउँछौँ, त्यसपछि हाम्रो पनि महोत्सव आएको चाहिँ हामी सबैलाई आभास हुन्छ। त्यसको लागि चाहिँ जुन यहाँले चाहिँ विगत वर्षदेखि त चाहिँ यो जुन हामीलाई सहयोग गर्नुभएको छ त्यसको लागि पनि मलाई प्रत्यक्ष रूपमा चाहिँ यहाँ चाहिँ धन्यवाद पनि दिने मौका पनि पाएँ र म दिन पनि चाहन्छु।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। त्यो जिङ्गल तयार गर्नका लागि तपाईँहरूले लेखनाथ उद्योग वाणिज्य सङ्घले समग्र मलाई पत्याएर त्यो जिम्मेवारी दिनुभयो। तपाईँहरूले दिएको जिम्मेवारी निर्वाह गर्ने अवसर प्राप्त भएकोमा।
पक्कै पनि लेखनाथ महोत्सव एउटा चाहिँ सृजनशील महोत्सव पनि हो। हामीले प्रत्येक वर्ष नयाँ नयाँ चाहिँ इभेन्टहरू गरिरहेका हुन्छौँ, नयाँ नयाँ चिजहरूलाई समावेश गरिरहेका हुन्छौँ भने यो वर्ष पनि हामीले चाहिँ एउटा चाहिँ एक्वेरियम, फिस एक्वेरियम हामीले चाहिँ अहिले चाहिँ व्यवस्थापन गरेका छौँ बाल उद्यानमा चाहिँ, जुन अहिले यो हाम्रो क्षेत्रमा चाहिँ यो पहिलो, यो कास्की जिल्लामा चाहिँ हेर्नु अब यो पहिलो हो यो होइन।
हजुर।
यसले चाहिँ तपाईँ चाहिँ यसमा चाहिँ 100 थरीका माछाहरूलाई हामीले चाहिँ त्यहाँ अवलोकन गर्न सक्छौँ,
भनेपछि गएका मान्छेहरूले हेर्न पाइन्छ।
हेर्न पाइन्छ। बगैँचा तपाईँ एकदम तपाईँ चाहिँ यो जुन हामी विदेशमा देखेका हुन्छौँ, हामी समुद्रमा अथवा चाहिँ तपाईँ ठुल्ठुलो एक्वेरियममा चाहिँ माछा देख्छौँ भने अहिले ल 25 किलोको माछा हामीले चाहिँ हाम्रो वरिपरि चाहिँ खेलेको हामीले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ देख्न सक्छौँ। त्यहाँ चाहिँ 100 जातिभन्दा बढी माछाहरू चाहिँ तपाईँ चाहिँ एउटा फिस एक्वेरियम अहिले चाहिँ व्यवस्थापन गर्दैछौँ होइन। र सँगसँगै अहिले यो जुन देशमा चाहिँ अलिकति अशान्ति भएको जस्तो महसुसको हिसाबले पनि हामीले चाहिँ गौतम बुद्धको 7 फुटको मूर्ति राखेर लेखनाथ महोत्सव 2081 मा चाहिँ एउटा चाहिँ शान्तिको सन्देश दिने हिसाबले पनि हामीले चाहिँ गौतम बुद्धको मूर्ति पनि स्थापना गरेका छौँ, जसलाई चाहिँ त्यहाँ दियो दीप प्रज्वलन गरेर चाहिँ प्रमुख अतिथिले चाहिँ त्यसको उद्घाटन गर्नुहुने हाम्रो प्रोग्राम रहेको थियो होइन।
हजुर हजुर।
र सँगसँगै अरू धेरै किसिमका चाहिँ त चाहिँ र कलाकारको हिसाबले स्टेज प्रोग्राम अत्यन्तै महत्त्वपूर्ण प्रोग्राम हुन्छ हरेक महोत्सवहरूमा चाहिँ। यो वर्ष पनि हामीले चाहिँ स्टेज प्रोग्रामलाई चाहिँ अझ पहिला हामीले चाहिँ मातृशक्तिको सम्मानमा हामीले चाहिँ पहिला रतौली प्रोग्रामहरू गरिराखेका थियौँ भने यो वर्ष पनि रतौलीलाई पनि निरन्तरता दिएका छौँ। तर अझ यो वर्ष हामीले मातृशक्तिको सम्मानको लागि चाहिँ हाँडी जवाफ प्रतियोगिता पनि हामीले राखेका छौँ। अहिले आमा बौद्धिकता सम्बन्धी आमा समूहको बिचमा चाहिँ हाँडी जवाफ प्रतियोगिता राखेका छौँ।
बौद्धिकता सम्बन्धी।
र अब सँगसँगै अब विद्यालय स्तरीय नृत्यको रूपमा पनि बालबच्चाहरूलाई चाहिँ तपाईँ चाहिँ आफ्नो चाहिँ कला, आफ्नो चाहिँ क्षमतालाई चाहिँ तपाईँ चाहिँ एउटा प्रस्तुत गर्ने हिसाबले चाहिँ विद्यालय स्तरीय नृत्यलाई पनि हामीले चाहिँ जोडेका छौँ। भने अब सांस्कृतिक रूपमा जुन अब हामीले भने लेखनाथ भनेको हामी सबै जात जाति भाषा धर्म संस्कृति सबै मिलेर बसेको एउटा थलो पनि हो होइन। त्यसले गर्दा पनि तपाईँ चाहिँ हामी सबैको सांस्कृतिक झल्किने खालका चाहिँ हाम्रो 21वटा चाहिँ सांस्कृतिक जातीय सांस्कृतिक झल्किने खालका चाहिँ नृत्य जो लोप उन्मुख हुँदैछन् त्यस्तो संस्कृतिलाई चाहिँ उजागर गर्नलाई हामीले लेखनाथ महोत्सवमा चाहिँ प्रत्येक दिन चाहिँ हामीले चाहिँ उतार्दैछौँ।
हजुर
र बेलुका चाहिँ हामीले युवाहरू बिच चाहिँ जुन एउटा डुएट डान्स कम्पिटिसन पनि राखेका छौँ, युगल डान्स कम्पिटिसन। यो चाहिँ तपाईँ चाहिँ केटा केटा पनि हुन सक्ने भयो, केटा केटी पनि हुन सक्ने भयो होइन, केटी केटी पनि हुन सक्ने भयो होइन।
हजुर।
यो गरेर चाहिँ डान्स कम्पिटिसन राखेका छौँ भने चाहिँ युवाहरूको लागि चाहिँ बेलुकालाई चाहिँ बेलुका चाहिँ यो पप कन्सर्टहरू होइन, लाइभ कन्सर्टहरू,
पप कन्सर्ट पनि भनेपछि भर्खरका युवाहरूका लागि लाइभ पप कन्सर्टको आयोजना पनि गरिएको छ।
हजुर हजुर, सुगम सङ्गीतको रूपमा चाहिँ हामीले पप सङ्गीत अर्को राखेका छौँ।
फरक पहिचान, फरक तरिकाबाट प्रस्तुत हुने महोत्सव हो लेखनाथको महोत्सव, पुस 18 देखि माघ 1 गतेसम्म।
हजुर हजुर,
कहिले श्रीमान श्रीमतीको जोडी नृत्य प्रतियोगिता हुन्छ लेखनाथमा, रत्यौली प्रतियोगिता, भजन प्रतियोगिता, दोहोरी प्रतियोगिता, लोकदोहोरी गीतका कलाकारहरू, राष्ट्रिय स्तरमा ख्याति प्राप्त कलाकारहरूका साथमा मनोरञ्जन लिन सकिने, त्यस्तै गरी युवाहरूका ढुकढुकी, सुगम सङ्गीत तथा पप कन्सर्टबाट पनि मनोरञ्जन प्राप्त गर्न सकिन्छ।
जोडी हो हो।
यो कार्यक्रम सुनेर लेखनाथ महोत्सव जानै पर्छ होला भन्नेका लागि केही कौतूहलता पनि हुन सक्छ। प्रवेश कसरी पाइएला, प्रवेश शुल्क महँगो होला कि, विद्यार्थीहरूका लागि केही छुट होला कि, ज्येष्ठ नागरिकहरूका लागि छुटको प्रबन्ध गरिदिनु भयो होला कि, यस्तो चासो पनि हुन सक्छ कि श्रोताहरूमा।
एकदमै एकदमै।
यस विषयमा केही भनिदिनुहोस् न।
पक्कै पनि लेखनाथ महोत्सव हामी विगत वर्षदेखि नै हामीले चाहिँ एकल महिलालाई निःशुल्क पास, निःशुल्क प्रवेशको व्यवस्थापन गरेका छौँ। राज्यले दिएको वृद्ध भत्ताको लागि पनि हामीले चाहिँ कार्डको आधारमा पनि हामीले चाहिँ प्रवेश निःशुल्क गरेका छौँ।
ज्येष्ठ नागरिकलाई
ज्येष्ठ नागरिकलाई पनि हामीले प्रवेश निःशुल्क गरेका छौँ। र सँगसँगै अब हाम्रो जुन 1800 हाम्रो सदस्यहरू हुनुहुन्छ उद्योग वाणिज्यसँग आबद्ध, उहाँ सबैलाई हामीले चाहिँ निःशुल्क त्यही कार्डको आधारमा चाहिँ तपाईँ चाहिँ प्रवेशको चाहिँ व्यवस्थापन गरेका छौँ।
दिनुभएको छ। विद्यार्थीलाई के छ?
विद्यार्थीहरूलाई त चाहिँ टिकटको रूपमा चाहिँ 60 रुपियाँ चाहिँ विद्यार्थीको टिकट राखेका छौँ।
अरू नर्मल टिकट
अरू नर्मल टिकट 100 रुपियाँ रहेको छ भने 60 रुपियाँमा चाहिँ प्रवेश पाउनुहुन्छ।
100 रुपियाँ छ भने विद्यार्थीहरूले 60 रुपियाँमा प्रवेश पाइने भयो। ज्येष्ठ नागरिकलाई टिकटै लागेन, एकल महिलालाई पनि टिकट लागेन, अपाङ्गलाई लागेन।
त्यसले लागेन, अपाङ्गलाई पनि टिकट लागेन होइन।
हजुर,
अरू चाहिँ अब त्यसपछि बेलुकाको लागि चाहिँ पप कन्सर्टको लागि चाहिँ 300 रुपियाँ टिकट राखिएको छ।
पप कन्सर्टलाई अलिकति कलाकारहरू ल्याउँदा खर्च पनि वृद्धि हुने, महँगो पर्ने।
हजुर, खर्च पनि हो। अहिले फेरि हाम्रो चाहिँ राष्ट्रिय स्तरका अत्यन्तै त चाहिँ ख्यातिप्राप्त कलाकार लिएर आएका छन्, जस्तै मङ्गोलियन राजु लामालाई अहिले हामीले स्टेज उतार्दैछौँ। युवाहरूको ढुकढुकी तपाईँको चाहिँ अब ऱ्यापरमा चाहिँ जेम्सी आउँदै हुनुहुन्छ। त्यस्तै अब प्रमोद खैरको लाइभ ब्यान्ड आउँदै हुनुहुन्छ। अब आशिष लाउरे आउँदै हुनुहुन्छ होइन, प्रकाश राजदूत आउँदै हुनुहुन्छ, दुर्गेश थापा आउँदै हुनुहुन्छ होइन।
हजुर,
त्यो ख्यातिप्राप्त कलाकारहरूलाई चाहिँ हामीले चाहिँ स्टेजमा उतार्दैछौँ रचना।
त्यो कारणले गर्दाखेरि पनि बेलुकामा अलिकति प्रवेश शुल्क चाहिँ केही महँगो जस्तो लाग्ने हो, तर पनि त्यो पैसालाई मनोरञ्जनले चाहिँ भरपुर गर्न सकिन्छ अथवा पूर्ति गर्न सकिने हामीले महसुस गरेका छौँ।
त्यसले गर्दाखेरि हो हो केही म एकदमै हो, एकदम
यहाँहरूले सामाजिक उत्तरदायित्व पनि निभाउनु भएको रहेछ, ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्ग होइन, अनि त्यसपछि विद्यार्थीहरूका लागि पनि छुटको व्यवस्था रहेछ।
हो, हजुर
यहाँहरूलाई पनि समय अनुकूल हुन्छ भने लेखनाथको महोत्सव नछुटाउनु होला। यो महोत्सव अत्यन्तै उत्कृष्ट महोत्सव छ। हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ। तपाईँहरू उद्योग वाणिज्य सङ्घले यस्ता यस्ता कार्यहरू गर्नुभएको छ, सामाजिक उत्तरदायित्व पनि निभाउनु भएको छ, होमस्टेका कुराहरू गर्नुभयो, आफ्ना ठाउँका पर्यटकीय स्थानहरूको पहिचान, त्यहाँको निर्माण अथवा चाहिँ त्यसलाई जान र पर्यटकहरूले त्यहाँ पुग्नै पर्छ भन्ने आकर्षित बनाउनका लागि पनि तपाईँहरूको योगदान त छ।
एकदमै
तर सिङ्गो उद्योग वाणिज्य सङ्घले मात्रै सबै कुरा बनाउनका लागि त सम्भव नहुन सक्छ।
हो।
जस्तै हाम्रो सङ्घ सरकार, प्रदेश सरकार पनि उद्योग तथा पर्यटन मन्त्रालय छ, प्रदेश सरकार, स्थानीय सरकार, पोखरा महानगरपालिका छ। यी सरकारहरूको तर्फबाट तपाईँहरूलाई के कस्ता सहयोग भएका छन्, के भइदिए हुन्थ्यो जस्तो लागेको छ यहाँलाई?
अत्यन्तै महत्त्वपूर्ण क्वेसन यहाँले गर्नुभयो। हामीले 3 महिना पहिला मुख्यमन्त्रीलाई नै तपाईँको चाहिँ प्रमुख अतिथिमा चाहिँ हामीले समग्र गण्डकी प्रदेशलाई पर्यटनमा चाहिँ कसरी विकास गर्न सकिन्छ भनेर हामीले चाहिँ 22वटा चाहिँ उद्योग वाणिज्यहरूसँग सबै अध्यक्षज्यूहरूलाई हामीले लेखा उद्योग वाणिज्य सङ्घमा बोलाएर पर्यटन मन्त्री लगायत पर्यटन सचिवहरू सबैसँग बसेर समग्र गण्डकी प्रदेशलाई, लेखनाथलाई मात्रै होइन, समग्र गण्डकी प्रदेशलाई पर्यटनमा कसरी अगाडि बढाउन सकिन्छ एउटा अन्तर्क्रिया कार्यक्रम पनि हामीले गरिसकेका छौँ संसार हेर्नुहोस् होइन।
हजुर। हजुर हजुर
र हामी उद्योग वाणिज्य सङ्घ भनेको एउटा खालि के भने लबिङ गर्ने मात्रै हो, हामीसँग चाहिँ कानुन निर्माण गर्ने हामीसँग अधिकार छैन होइन।
हजुर हजुर
हामीले खालि सम्बन्धित निकायमा हामीसँग भएका समस्याहरू र हामीसँग भएका सम्भावनाहरूलाई उजागर गर्ने एउटा चाहिँ पुलको मात्रै काम गर्ने हो उद्योग वाणिज्य सङ्घ, हरेक उद्योग वाणिज्य सङ्घले होइन।
हजुर हजुर
र हाम्रो चाहना भनेकै त्यही छ। जस्तै अब प्रत्येक अहिले हामीले सुनिरहेका छौँ, भनिरहेका छौँ होइन, आज औद्योगिक क्षेत्रको अभाव छ।
हजुर
हामीले पोखरामा हेर्दा पनि एउटा सानो औद्योगिक क्षेत्र छ होइन। आज त चाहिँ अब हामी आत्मनिर्भर हुनुपर्छ, रोजगार सिर्जनाउनुपर्छ, विदेशी युवाहरूलाई चाहिँ हामीले रोक्नुपर्छ। यो भनिरहँदाखेरि त रोजगार सिर्जना त महत्त्वपूर्ण कुरा हो नि त। रोजगार सिर्जना गर्नको लागि त उद्योग त व्यवस्थापन गर्नै पर्यो होइन।
पर्यो।
उद्योग व्यवस्थापन गर्नको लागि कहाँ उद्योग व्यवस्थापन गर्ने? हामीसँग कुनै औद्योगिक क्षेत्र छैन। आज व्यवसायीले त चाहिँ जग्गा किनेर उद्योग सञ्चालन गर्ने असमर्थ भइरहेछ, जग्गा मूल्य यति धेरै त चाहिँ चर्को बढिसकेछ होइन।
हजुर
त्यसले गर्दाखेरि राज्यले यस्ता कुराहरूलाई चाहिँ त चाहिँ व्यवस्थापन गरिदियो भने, जस्तै हामीले त चाहिँ 3300 रोपनी 3000भन्दा माथि शुक्ला गण्डकी र त चाहिँ हाम्रो वडा नम्बर 33को बोर्डरमा होइन तपाईँ चाहिँ औद्योगिक क्षेत्रको चाहिँ कुरा पनि आइरहेछ। त्यहाँ हामी डिपिआर पनि भएको अवस्था पनि हामीले सुनिरहेका छौँ।
हजुर
त्यसमा लेखा उद्योग वाणिज्य सङ्घले आफ्नै इनिसिएसनमा पनि पहिला हाम्रो मणिभक्त कँडेलज्यू जुन उद्योग मन्त्री हुनुहुन्थ्यो होइन, पर्यटन मन्त्री, उहाँसँग पनि हामी फिल्ड भिजिट पनि गएको होइन।
हजुर
त्यहाँ गएर चाहिँ हामीले एउटा डिपिआर तयार गरेर चाहिँ हामीले बुझाएका पनि छौँ लेखा उद्योग वाणिज्य सङ्घले त्यहाँको सम्भावना होइन, त्यहाँ चाहिँ औद्योगिक क्षेत्र चाहिँ आवश्यक हुने हिसाबमा र त्यसलाई गर्नको लागि चाहिँ के के सम्भावना छ भन्ने कुरा चाहिँ हामीले बुझाएका पनि थियौँ।
हजुर
राज्यले चाहिँ कमसेकम व्यवसाय गर्नको लागि एउटा वातावरण सिर्जना गरिदिनु सबैभन्दा ठुलो त। राजनीतिक अस्थिरताले पनि त चाहिँ व्यवसायलाई चाहिँ थप लगानी गर्नको लागि चाहिँ त्यस्तो भनौँ न एउटा चाहिँ उत्सुकता, एउटा चाहिँ प्लानिङ गर्ने खालको चाहिँ वातावरण सिर्जना भइरहेको अवस्था छैन। र भइरहेको व्यवसायले पनि त चाहिँ व्यवसाय अरू अन्य व्यवसायमा चाहिँ त चाहिँ थप गरौँ भन्ने खालको वातावरण पनि छैन। र नयाँ व्यवसायहरूलाई पनि एउटा चाहिँ भनौँ न नयाँ युवाहरूलाई अथवा चाहिँ नयाँ व्यवसायहरूलाई चाहिँ त चाहिँ आकर्षण गर्ने खालको चाहिँ वातावरण सिर्जना हुन राखेको अवस्था छैन। त्यसले गर्दा चाहिँ अब हामी त अब केन्द्रीय सरकार, प्रदेश सरकार होइन, तपाईँ स्थानीय सरकार सबैलाई आग्रह गर्न चाहन्छौँ, जबसम्म हामीसँग यस्तो बजार छ कि हामीसँग 2 किलो आलु उत्पादन गरे पनि आज चाहिँ आयातलाई विस्थापित गर्ने हो।
हजुर।
हामीसँग बजार नभएको त छैन नि त। आज हामी त आयातमुखी हिसाबमा हामी बाँचिरहेछौँ। आज हामी त आयातको पर्सेन्ट हेर्ने भने हामीसँग त अत्यस्त छ र हामी जे उत्पादन गरे पनि त्यसले त चाहिँ के भने आयातलाई चाहिँ विस्थापित गर्ने हो। त्यसले गर्दाखेरि चाहिँ त चाहिँ कमसेकम यो कृषि उत्पादनलाई चाहिँ राज्यले चाहिँ सब्सिडी दिने, समयमा त चाहिँ मल बिउहरूको चाहिँ व्यवस्थापन गरिदिने कृषितिर होइन। उद्योगलाई चाहिँ त चाहिँ अब आज सार्वजनिक लेखनाथमा हेरिरहँदाखेरि अब पर्यटकीय क्षेत्र भनिरहँदाखेरि अब तालको मापदण्डको रूपमा चाहिँ अहिलेसम्म क्लियर हुन सकिरहेको छैनौँ हामी होइन। यस्ता कुराहरूलाई चाहिँ राज्यले चाहिँ तुरुन्त एउटा निकासको रूपमा चाहिँ यसलाई निकास दियो भने कमसेकम लगानी गर्ने मान्छेले चाहिँ थप हिसाबले चाहिँ लगानी पनि गर्न सक्ने रहन्छ। आज हामी लेखनाथमा देखिरहेका छौँ ठुल्ठुला रिसोर्टहरू, 5 स्टार होटलहरू पनि अहिले जस्तै अहिले रूपाको रिसोर्ट भनिरहँदाखेरि अब साङ्गीलाई पनि लगभग 1-2 वर्षमा चाहिँ ओपनिङ गर्ने सोचमा अगाडि कन्स्ट्रक्सन काम भइरहेछ होइन। त्यहाँ बेगना रिसोर्ट त्यत्तिकै छ, अरू धेरै होटलहरू चाहिँ त्यहाँ बनिरहेका छन् पर्यटन क्षेत्र।
हजुर।
तर पनि के भने अब राज्यको नीति नियम होइन, र अब अहिले पोखरामा देखिरहेका छौँ तब चाहिँ न्यु इयरको हिसाबमा हेर्नु भने हामीले धेरै पर्यटकहरू चाहिँ भारतबाट इन्डियाबाट आएको चाहिँ धेरै पर्यटक देखिरहेका छौँ हामीले होइन।
हजुर।
अब इन्डियाबाट आएको पर्यटकलाई हामीले चाहिँ कसरी खुसी बनाउन सकिन्छ, उनीहरूलाई कसरी सुविधा दिन सकिन्छ भन्नेमा चाहिँ अब राज्यको पोलिसीले काम छ। त्यो अब आइसी पैसा यहाँ चलिरहेको अवस्था छैन होइन। त्यो खालको चाहिँ अब भनौँ न आइसी पैसा नदिए पनि उनीहरूको चाहिँ करेन्सी, उनीहरूको चाहिँ त्यो यहाँ खर्च गर्ने खालको चाहिँ वातावरण चाहिँ सहज रूपमा सिर्जना गरिदियो भने पक्कै पर्यटकलाई सुविधा हुन्थ्यो होइन। यस्ता कुराहरूमा चाहिँ नीति नियममा चाहिँ अब सङ्घीय सरकार, प्रदेश सरकार होइन, स्थानीय सरकारलाई चाहिँ यसमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। इन्टरनेसनल एयरपोर्ट हामीले भनिराखेका छौँ, आज हामीले चाहिँ कमसेकम इन्टरनेसनल एयरपोर्टलाई सुचारू गर्न सकिरहेको अवस्था छैन होइन।
हजुर।
कमसेकम इभन हामीसँग चाहिँ दुईवटा ठुला जनघनत्व भएको चाहिँ हामीसँग देश हाम्रो छिमेकी छन्, एका त चाइना छ, एका त इन्डिया छ होइन।
हजुर।
त्यहाँको पपुलेसनको थोरै मात्र भने 0.5% मात्रै हामीले चाहिँ टुरिज्म ल्याउन सक्यो भने एउटा चाहिँ समृद्धि नेपाल बन्न त्यति धेरै टाइम लाग्छ जस्तो लाग्दैन। त्यसले गर्दा यस्ता कुराहरूमा चाहिँ छिमेकी राष्ट्रहरूसँग चाहिँ लबिङ गरेर एउटा यो पर्यटनदेखि लिएर हरेक कुरामा चाहिँ कसरी नेपालको समृद्धि गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अब राज्यको ध्यान आकर्षण भइदियो हुन्थ्यो भने चाहिँ अब हामी आम व्यवसायको चाहिँ इच्छा चाहिँ भइ नै हाल्छ पुरुषोत्तम सर।
अब हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। तपाईँको केही भन्नै पर्ने कुराहरू छन् कि?
पक्कै पनि पुरुषोत्तम सर, अब यो पुसको 18 देखि 1 गतेसम्म लेखनाथ महोत्सव डाँडाको नाग, तालचोक डाँडाको नागमा चाहिँ सुरु हुँदैछ।
हजुर।
म यो लोकप्रिय रेडियो जुन सुन्ने सम्पूर्ण श्रोताज्यूहरूलाई चाहिँ म हृदयदेखि नै निमन्त्रणा गर्न चाहन्छु। यहाँ सबैले एकचोटि आएर लेखनाथ महोत्सव चाहिँ अवलोकन गरिदिनु होला र त्यहाँ भएका कमी कमजोरीहरूको बारेमा चाहिँ हामीलाई जानकारी पनि गराइदिनु होला। त्यसले गर्दा हामी अर्को महोत्सव त्यहाँ सुधार्दै अगाडि बढ्नेछौँ। यहाँ सबैलाई चुरे नियुक्त गर्न चाहन्छु। धन्यवाद।
यहाँ हुनुहुन्थ्यो लेखनाथ उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष उपेन्द्र राज सुवेदी राजुज्यू। हवस् त आदरणीय श्रोताहरू, उहाँसँगको यो कुराकानीका साथसाथमा गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयद्वारा प्रायोजित कार्यक्रम गण्डकीमा पर्यटनबाट प्रविधि संयोजक मित्र प्रवीण लामिछाने र कार्यक्रम सञ्चालक म पुरुषोत्तम नेउपाने बिदा चाहन्छौँ। रेडियो नेपाल सुन्दै गर्नुहोला। नमस्कार।